दर्शकवृन्द, हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू भाइरल गोर्खे, त्यसैगरी गोबर गणेश र मिरमिरेले आज 2 दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा फिल्मको हिजो पहिलो दिनको एस्टिमेट बक्स अफिस कलेक्सन, साथै आज दोस्रो दिनको सोच काउन्ट कति थियो, फिल्मले एडभान्स बुकिङ कस्तो गरेको थियो र आज कतिको कमाइ गर्न सफल भए भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र भाइरल गोर्खेको। निगम श्रेष्ठको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले सौगात मल्ल, सृष्टि श्रेष्ठ, ऋषि धमला, बुद्धि तामाङ, लक्ष्मी गिरी, राजाराम पौडेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा सुरज महर्जनको छायाङ्कन, अमर मोक्तानको डिओपी, त्यसैगरी बन्दे प्रसाद, रवि चौधरी र भीम विश्वकर्माको सम्पादन रहेको छ। निर्माणा फिल्म्स स्कुल र जिआमआई फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा विशाल ताम्राकार, महेश लामिछाने र केवल जङ कुँवर हुनुहुन्छ भने चलचित्रका सहनिर्माताहरू शुभेच्छा पौडेल, भुवन अधिकारी र निखिल पौडेल हुन्। फिल्मको कार्यकारी निर्मातामा निर्माणा फिल्म्स स्कुल, केदार श्रेष्ठ, एके ब्रदर्स पिक्चर रहेको छ। यो फिल्म हिजो माघे संक्रान्तिको दिनबाट देशव्यापी रूपमा लगभग 108 सोचका साथ प्रदर्शनमा आएको थियो। चलचित्रलाई श्री बालाजी पिक्चर्सले वितरण गरेको हो। यो फिल्मले हिजो पहिलो दिन लगभग 6.5 लाख माथिको ओपनिङ गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज दोस्रो दिन शुक्रबार वर्किङ डे भएका कारणले सोच र कमाई दुवैमा गिरावट ल्याएको छ। फिल्मले आज देशभरको मल्टिप्लेक्समा 92 वटा सो होल्ड गरेको थियो। आज शुक्रबार पनि भएकाले फिल्मले आज बिहान सो सुरु हुनभन्दा अगाडि लगभग 1,82,280 रुपियाँको टिकट बिक्री यानि कि एडभान्स बुकिङ सहित सोमा उत्रिएको थियो। फिल्मले बक्स अफिसमा आज दोस्रो दिन लगभग 3.5 देखि 4 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र गोबर गणेशको। मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्वेको लेखन तथा निर्देशन साथै बल्छी धुर्वे अभिनीत उनको साथमा वर्षा शिवाकोटी, पदम तामाङ, पूजन घिमिरे, बुद्धि तामाङ, निर्मल शर्मा, माउत्से गुरुङ, विशाल पहाडी, रमेश बुढाथोकी, लक्ष्मीनाथ तिमल्सिना, सीतादेवी तिमल्सिना, विनोद नेउपाने लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको चलचित्रमा कृष्ण केसी, योगेश काजी र बाबुल गिरीको सङ्गीत, गम्भीर विष्टको कोरियोग्राफी, शिवराम श्रेष्ठको छायाङ्कन र विपिन मल्लको सम्पादन छ। बल्छी धुर्वे फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा मरिचमान श्रेष्ठकै लगानी रहेको छ। यो फिल्मलाई श्री वेङ्कटेश इन्टरटेनमेन्टले हिजो माघे संक्रान्तिको बिदाबाट देशभरको मल्टिप्लेक्समा 111 सोचका साथ प्रदर्शनमा ल्याएको थियो। हामीले प्राप्त गरेको रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो पहिलो दिन 7.5 देखि 8 लाख हाराहारीको ओपनिङ गरेको छ। फिल्मले बक्स अफिसमा आज दोस्रो दिन फेरि सोच घुमाएको छ। हिजो 111 सो पाएको फिल्मले आज दोस्रो दिन देशभरको मल्टिप्लेक्समा 99 वटा सो प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, यो चलचित्रले आज शुक्रबार सो सुरु हुनभन्दा अगाडि लगभग 2,16,385 रुपियाँ बराबरको एडभान्स बुकिङ गरेको थियो। चलचित्रले बक्स अफिसमा आज अर्ली इस्टिमेट आँकडाको हिसाबले 4.5 देखि 5 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र मिरमिरेको। एम शेर्पाको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, प्रकाश सपुत, सिर्जना निङ्लेखु, माउत्से गुरुङ, भोलाराज सापकोटा, चुल्ठिम गुरुङ, साइसा गौचन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा प्रकाश सपुत र मनोज थापा मगरको सङ्गीत, अभि लामाको कोरियोग्राफी, निमेश श्रेष्ठ र भूपेन्द्र अधिकारीको सम्पादन, त्यसै गरी आलोक शुक्लाको छायाङ्कन छ। यार्सा फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा निमु शेर्पा, छोङबा लामा शेर्पा र आङ छिरिङ शेर्पा छन्। चलचित्रका सहनिर्माताहरू गोविन्द बोहरा, सुदीप कुँवर हुन् भने चलचित्रका कार्यकारी निर्माता रोहित कट्टेल हुन्। यो फिल्मलाई हिजो पहिलो दिन देशव्यापी 131 सोचका साथ आरआर फिल्म्सले प्रदर्शनमा ल्याएको थियो। चलचित्रले हिजो पहिलो दिन हिजोबाट प्रदर्शनमा आएका अन्य दुई नेपाली फिल्मको तुलनामा बढी सोच पाएका कारणले ओपनिङ पनि बढी नै गरेको छ। हिजो फिल्मले 10 लाख माथिको ओपनिङ गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज दोस्रो दिन फेरि सोच गुमाएर 112 वटा सो होल्ड गरेको छ। फिल्मले आज सो सुरु हुनभन्दा अगाडि 1,91,290 रुपियाँ बराबरको एडभान्स बुकिङ गरेको थियो। आज शुक्रबार हाफ होलिडे पनि भएका कारणले फिल्मले बक्स अफिसमा आज हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार 4 देखि 4.5 लाख हाराहारीको कमाई गरेको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र मिरमिरे, भाइरल गोर्खे र उता गोबर गणेश हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी तीन फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।